दिउँसोभरिको खबर सङ्गालो लिएर नेपाल न्युज लाइनमा उपस्थित भइसकेको छु। सुरु गरौँ मुख्य मुख्य हेडलाइनहरू। 6 वर्षपछि थबाङ पुगे प्रचण्ड, थबाङ आएर फर्किँदा आफूले ऊर्जा लिएर फर्किने गरेको भनाई। लुट्ने मनसायले नातेदारले नै गरेका थिए मुगु हत्याकाण्ड, हत्यापछि रातभर हिँडेर जुम्ला पुगेका थिए आरोपित। काठमाडौँमा राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइने, संस्कृति बचाउन लागेको भन्दै सबैले गरे बालेनको प्रशंसा। चीनको युनानमा माधव नेपालको कडा भाषण, चीन विरोधी गतिविधिमा नेपाली भूमि प्रयोग गर्ने कुरा कुनै हालतमा स्वीकार्य नहुने। असोज महिनामा मात्रै विदेशमा बस्ने नेपालीले पठाए 1 खर्ब 36 अर्ब रेमिटेन्स। भूकम्पबाट घाइते थप एकजनाको मृत्यु। जाजरकोट भूकम्पबाट 26,500 घर पूर्ण ध्वस्त। उमेर विवादमा मुछिएका उपरथी पाण्डेले बुझाए राजीनामा। विदेश जाने विद्यार्थीसँगै 3 महिनामा बाहिरियो 33 अर्ब रुपियाँ। क्षेत्रीय शिक्षा निर्देशनालय हेटौडाका निर्देशकसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। एसईका लागि रजिस्ट्रेसन फारम आवेदन खुला, मक्सिर मसान्तसम्म आवेदन दिन सकिने। नेपाली श्रमिकलाई खाना बस्न समेत नदिने साउदीको कम्पनी कालो सूचीमा, नेपाली मेनपावर पनि निलम्बनमा। दिउँसोभरिको खबर सङ्गालो नेपाल न्युज लाइनमा अब हेडलाइन विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झण्डै 6 वर्षपछि रोल्पाको थबाङ पुगेका छन्। माओवादीको विशेष रूपान्तरण अभियान अन्तर्गत थबाङ गाउँपालिकाको कार्यक्रममा भाग लिन उनी थबाङ पुगेका हुन्। सशस्त्र द्वन्द्वका क्रममा थबाङलाई माओवादीको आधार क्षेत्रको रूपमा समेत चिनिन्थ्यो। पहिलो संविधान सभा निर्वाचनमा प्रचण्ड काठमाडौँ 10 का साथै रोल्पाबाट चुनाव जितेका थिए। झन्डै 6 वर्षपछि थबाङ पुगेका प्रचण्डले 40 वर्षअघि पहिलो पटक थबाङ आएको सम्झिए। सशस्त्र विद्रोहको तयारी, उठान र सञ्चालन पनि यहीँबाट गरिएको भन्दै उनले भने, थबाङ विचार र क्रान्तिको प्रतीक हो। यसले विचार दियो, गुणात्मक परिवर्तन दियो, एउटा ऐतिहासिक क्रान्तिको नेतृत्व गरेको छ। जहिले पनि थबाङ आएर फर्किँदा आफूले ऊर्जा लिएर फर्किने गरेको माओवादी अध्यक्ष प्रचण्डले सुनाए। शान्ति प्रक्रियामा आएपछि विभाजित भएका माओवादीहरूबीच अहिले क्रमशः एकताका आधार तयार भइरहेको भन्दै उनले भने, विप्लवजीहरू पनि एकता र ध्रुवीकरणको मुद्दामा नजिकै हुनुहुन्छ। हामी छिट्टै एकताबद्ध हुन्छौँ। मुगुको छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँमा 4 जनाको सामूहिक हत्यामा संलग्न आरोपित हत्यापछि हिँडेर जुम्लासम्म पुगेको थाहा भएको छ। मुगु स्थित पिना गाउँपालिका वार्ड नम्बर 7 घर भएका गोर्खराज साई ठकुरी उर्फ काले हत्यापछि हिँड्दै जुम्ला पुगेका हुन्। जुम्लाबाट गाडी चढेर उनी सुर्खेत आएका हुन्। हत्यामा संलग्न आरोपमा प्रहरीले गोर्खाराज र मृतक 28 वर्षीय श्रीदेवी बोहराको भाइ नाता पर्ने गोपाल बोहरालाई पक्राउ गरेको छ। गोर्खराज साई ठकुरी उर्फ काले बाँके स्थित कोहलपुरमा बस्छन्। गोपाल बोहरा चाहिँ मन्दु गाउँमै बस्छन्। रातभर हिँडेर जुम्ला पुगेका गोर्खाराजले बाटोमा जडीबुटी व्यापार गर्छु भनेको स्थानीयहरूले बताएका छन्। गोर्खराज साई ठकुरीलाई कार्तिक 20मा सुर्खेतको पञ्चकोशी टोलबाट पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। हत्यामा संलग्न गोपालले हत्या स्वीकार गरेका छन्। हत्याको उद्देश्य लुटपाट मात्रै भएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँमा राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइने बताएका छन्। त्यसका लागि सुरक्षा व्यवस्था मिलाइएको मेयर बालेनको भनाइ छ। विगतको वर्षहरूमा कोभिडको कारण र सुरक्षाका कारणले गर्दा तिहारमा देउसी भैलो खेल्ने समय काठमाडौँभित्र राति 9 बजेसम्म मात्र खेल्ने अनुमति दिइएको थियो। मेयर बालेनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यो वर्ष काठमाडौँ महानगर प्रहरीले राति 1 बजेसम्म सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाएको छ। सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेलिदिनु हुन अनुरोध गर्दछौँ। उनले सोही अनुसार नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा प्रबन्ध मिलाउन आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चीन विरोधी गतिविधिमा नेपाली भूमि प्रयोग गर्ने कुरा कुनै हालतमा स्वीकार्य नहुने बताएका छन्। शुक्रबार चीनको युनान प्रान्तमा आयोजित Cherising the Achievement of Belt and Road Forum विषयक चिनिया कम्युनिस्ट पार्टीको दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाको राजनीतिक पार्टीहरूको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले यस्तो बताएका हुन्। यस आर्थिक वर्षको असोज महिनामा रेमिटेन्स आप्रवाहमा कीर्तिमान बनेको छ। एकै महिनामा 1 खर्ब 36 अर्ब 97 करोड रेमिटेन्स भित्रिएको छ।
यो एक महिनाको अवधिमा भित्रिएको अहिलेसम्मकै उच्च रकम हो। चालु आर्थिक वर्ष 2080-81 को भदौ 2080सम्म 2 खर्ब 28 अर्ब रेमिटेन्स भित्रिएकोमा असोजमा यो रकम बढेर 3 खर्ब 65 अर्ब 34 करोड रुपियाँ पुगेको छ। असोज महिनामा मात्रै 1 खर्ब 36 अर्ब 97 करोड रुपियाँ रेमिटेन्स भित्रिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यस महिनासम्म भित्रिएको रेमिटेन्स अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 30% धेरै हो। असोज महिनामा नेपालमा चाडबाड मनाउन ठूलो मात्रामा रेमिटेन्स भित्रिन्छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार असोजसम्म अन्तिम श्रम स्वीकृति लिनेको सङ्ख्या 1,13,397 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 49,297 रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा भने कम हो। जाजरकोट भूकम्पमा परेर घाइते भएका थप एकजनाको उपचारका क्रममा मृत्यु भएको छ। प्रदेश अस्पतालका डाक्टर केएन पौडेलका अनुसार मृत्यु हुनेमा रुकुम पश्चिमको चौरजारी नगरपालिका 1 का 32 वर्षीय निरक विष्ट रहेका छन्। जाजरकोट भूकम्पबाट 26,557 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। 35,455 घरमा आंशिक क्षति पुगेको गृह मन्त्रालय अन्तर्गतको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले जानकारी दिएको छ। उमेर विवादमा मुछिएका नेपाली सेनाका उपरथी तारा ध्वज पाण्डेले राजीनामा दिएका छन्। नेपाली सेनाको जङ्गी अड्डाले भावी प्रधान सेनापतिको रूपमा अघि बढाउँदै रथीमा बढुवा सिफारिस भएका पाण्डेको उमेरबारे विवाद आएको थियो। विवादमा तानिएपछि पाण्डेले प्रधान सेनापति प्रभुराम शर्मा समक्ष राजीनामा बुझाएका छन्। यसअघि पाण्डेको उमेर सम्बन्धी विवाद छानबिन गर्न सेनाले रथी सीताराम खड्काको नेतृत्वमा समिति गठन गरेको थियो। पाण्डेको दुईवटा अलग अलग नम्बरका नागरिकता समेत रहेको बताइएको छ। साथै एसएलसीको प्रमाणपत्रमा केरमेट गरेको पाइएको छ। नेपालबाट विदेश जाने विद्यार्थीसँगै चालु आर्थिक वर्ष 80-81 को 3 महिनामा 33 अर्ब रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोजसम्म शिक्षातर्फ 32 अर्ब 92 करोड रुपियाँ विदेशिएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा झन्डै दोब्बर हो। सो आर्थिक वर्षको 3 महिनामा 17 अर्ब 89 करोड रुपियाँ बाहिरिएको थियो। यस अवधिमा भ्रमण व्यय 51 अर्ब 80 करोड रहेको छ, जसमध्ये शिक्षामा मात्र 33 अर्ब रुपियाँ विदेशिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। तत्कालीन क्षेत्रीय शिक्षा निर्देशनालय हेटौडाका कामु निर्देशक दिनेश कुमार श्रेष्ठ सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। बारास्थित श्री राम प्राथमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका पूर्व शिक्षक योगेन्द्र प्रसाद यादवलाई बर्खास्त नगरी उल्टै निवृत्त भरण बापत 16,92,269 रुपियाँ 25 पैसा बराबरको रकम दिलाएर सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको आरोप उनीहरूमाथि छ। यो प्रकरणमा आयोगले यादव र श्रेष्ठसँगै बाराकै साबिक जिल्ला शिक्षा कार्यालय तथा हालको शिक्षा विकास तथा समन्वय इकाइका विद्यालय निरीक्षक ब्रिज किशोर यादव, नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक धर्मेन्द्र प्रसाद यादव, सोही विद्यालयका अर्का तत्कालीन प्रधानाध्यापक चेथारू प्रसाद कुर्मी, बाराको तत्कालीन जिल्ला शिक्षा अधिकारी तुलाराम भण्डारी र तत्कालीन क्षेत्रीय शिक्षा निर्देशनालय हेटौडाका शाखा अधिकृत वेदप्रसाद पौडेलमाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। माध्यमिक शिक्षा परीक्षा एसईका लागि रजिस्ट्रेसन फारम भर्न आवेदन खुला भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसईको लागि रजिस्ट्रेसन आवेदन खुला गरेको हो। शैक्षिक सत्र 2081 मा एसईई परीक्षामा समावेश हुनका लागि रजिस्ट्रेसन आवेदन खुला गरिएको हो। मक्सिर मसान्तसम्म आवेदन दिन सकिने कार्यालयले जनाएको छ। वैदेशिक रोजगार विभागले साउदी अरेबियाको एक कम्पनीलाई कालो सूचीमा राखेको छ। नेपाली श्रमिकलाई 2 महिनासम्म तलब नदिएको र अन्य सेवा सुविधा समेत नदिएको भन्दै साउदीको Abdullah bin Issa bin Hamad Al Bidin general contracting नामक कम्पनीलाई कालो सूचीमा राखिएको हो। त्यस्तै नेपाली कामदार पठाउने दैलेख ओभरसिजलाई अर्को व्यवस्था नभएसम्मको लागि निलम्बन गरिएको विभागले जनाएको छ। स्थलगत अनुगमनको क्रममा कामदारहरूलाई काम नदिई एउटै कोठामा 2025 जनालाई राखिएको, खाना बस्न तथा तलब सुविधा नदिएको, केही कामदार बिरामी परेको देखिएको थियो। अनुगमनपछि कम्पनीका सञ्चालकलाई अविलम्ब समस्या समाधान गर्न निर्देशन समेत दिएको र समस्या समाधान नहुँदासम्मको लागि निलम्बन तथा कालो सूचीमा राखिएको निर्देशक भूषालले बताए।